राष्ट्र सिंहदरबार, सर्वोच्च अदालत, बालुवाटार र शीतल निवास र राष्ट्र बैङ्क आगलागी हुँदा मेरो सुरक्षाकर्मी किन हेरेर बस्यो क्या? मेरो यो जवाफ मलाई अहिलेसम्म पाएको छैन कि किन हेरेर बस्यो?
उनीहरूको ज्यानको सुरक्षाको विषय पनि होला नि सर।
सुन्नु न, म तपाईँलाई भन्छु के को ज्यानको सुरक्षा?
त्यत्रा मान्छे सडकमा आए, या त पब्लिकको चिन्ता उहाँहरूलाई भयो या आफ्नो चिन्ता, दुईटा मध्ये एउटा त कन्फर्म भयो।
सुन्नु पहनु, म तपाईँलाई त्यो भन्न पाउँछ सुरक्षाकर्मीले? पहनु, म भन्छु सुन, एउटा सुन्नुहोस्, एउटा पहनु न, म भन्छु एउटा व्यक्ति
सरेन्डर गरेकै हो नि, न सेनाले एक्सन लियो न प्रहरी त बिचरा हात हतियार खोसिएर त ऊ त निशस्त्र भइहाल्यो नि, के गर्ने?
त्यसो भए त सुन्नु, त्यसो भए त जागिर खान, सुन्नु, जागिर खान भएन नि त। आर्मीले जागिर छोड्नु पऱ्यो, विघटन गर्नु पऱ्यो नि त। आर्मी किन राख्नु पऱ्यो त नि? पुलिस किन चाहियो त?
त्यो नागरिक मार्नलाई राखेको हो र गोली ठोक्नलाई हालेको मान्छेले त भन्यो, सेनाले त्यही स्पष्टीकरण दियो, हामीले गोली चलाएको भए कति मान्छेहरूको चाहिँ मृत्यु हुन्थ्यो होला, म्यासको रूपमा चाहिँ जान्थ्यो।
सिंहदरबार पढ्नु म सिंहदरबार पढ्नु है, त्यो म स्पष्ट भन्छु ल, सेनालाई पनि म प्रश्न भन्छु, पहनु म भन्छु, सिंहदरबारको गेट खोलेर भित्र छिर्नका लागि सेनाले सहजीकरण गरिदिने हो भने, आगलागी गर्न दिने हो भने के को सुरक्षाका लागि चाहिने हो त सुरक्षाकर्मी? मलाई यति चाहिँ बताइदिनु पर्यो क्या।